नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ एसईई 2082 सालको चाहिँ रिटोटलिङको रिजल्ट कहिले आउँछ। भर्खरै सार्वजनिक भएको नतिजा एसईई 2082 सालको नतिजामा विद्यार्थीहरूको चाहिँ आफ्नो नतिजा उपचित नबुझेर उहाँहरू चाहिँ रिटोटलिङ गर्नुभएको छ। सो अब रिटोटलिङको नतिजा कहिले आउँछ त? हामीले चाहिँ रिटोटलिङको नतिजा कसरी हेर्ने, कहाँ गएर हेर्ने र रिटोटलिङमा मार्क्स बढ्ने सम्भावना कतिको हुन्छ, यसको बारेमा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ।
A few moments later.
2083 साल जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म तपाईँहरूले चाहिँ रिटोटलिङ गर्नुभएको छ, तर धेरै विद्यार्थीहरू चाहिँ रिटोटलिङ भनेको थाहा छैन। रिटोटलिङ भनेको तपाईँहरूको चाहिँ कापीमा आएको अङ्कलाई चाहिँ फेरि पुनः काउन्टिङ गर्ने प्रक्रिया हो। यसमा चाहिँ तपाईँको चाहिँ अङ्क बढ्ने सम्भावना भनेको 5% हुन्छ र अङ्क चाहिँ घट्ने सम्भावना हुँदैन है। गएको वर्षमा हेर्दाखेरि धेरै विद्यार्थीहरूको चाहिँ अङ्क बढेको थियो र यस वर्ष पनि अङ्क बढ्ने सम्भावना निकै नै देखिन्छ, किनभने चाहिँ एक महिनामा चाहिँ नतिजा सार्वजनिक भएको छ। त्यसैले चाहिँ नतिजा सार्वजनिक गर्न चाहिँ धेरै त्रुटि देखिएको छ। तपाईँहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक वेबसाइटमा गएर नतिजाहरू हेर्न सक्नुहुनेछ। अब नतिजा कहिले आउँछ त, यसको बारेमा कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ यस्तो हुन्छ है। तपाईँहरू चाहिँ जेठ 1 गतेदेखि जेठ 7 गतेसम्म रिटोटलिङ गर्नुभएको छ। सो रिटोटलिङको नतिजा भनेको रिटोटलिङ गर्ने अन्तिम मितिदेखि 15 अथवा 20 दिनभित्र तपाईँको चाहिँ नतिजा सार्वजनिक हुने गर्दछ। यसरी हेर्दाखेरि तपाईँहरूको चाहिँ जेठ 22 गतेसम्म चाहिँ पहिलो लटको रिजल्ट आउनेछ, त्यसै गरी दोस्रो लटको रिजल्ट आउनेछ र तेस्रो लटको रिजल्ट आउनेछ। जस्तै तपाईँहरू चाहिँ जेठ 1 गतेदेखि 2 गतेसम्म रिटोटलिङ गर्नुभएको छ भने तपाईँहरूको चाहिँ पहिलो लटमा नतिजा आउनेछ र त्यसै गरी तपाईँ चाहिँ 3 गतेदेखि 5 गतेसम्म रिटोटलिङ गर्नुभएको छ भने तपाईँको चाहिँ सेकेन्ड लटमा नतिजा आउनेछ र त्यसै गरी तपाईँको चाहिँ जेठ 4 गतेदेखि 7 गतेसम्म रिटोटलिङ गर्नुभएको छ भने तपाईँहरूको चाहिँ नतिजा भनेको थर्ड लटमा आउँछ है। जसरी तपाईँको चाहिँ नतिजा आउँछ, हामीले तपाईँलाई चाहिँ जानकारी दिनेछौँ र हेर्न पनि सिकाउनेछौँ। च्यानलसँग रहिरहनको लागि चाहिँ भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँहरूको केही जिज्ञासा प्रश्न छन् भने तल कमेन्ट गर्नुहोला है। र तपाईँले चाहिँ कति गते रिटोटलिङ गर्नुभएको छ त्यसको बारेमा पनि तल।